ल एन्ड अर्डर राम्रो बन्दैन क्या। त्यसैले सरकारसँग हामी चाहिँ त्यो मिडिया ट्रायल गर्ने भन्दा पनि परिपक्व निर्णय गर्नका लागि चाहिँ सरकारलाई दबाब सिर्जना गर्ने, सहयोग गर्ने जिम्मेवारी हाम्रो हुन्छ। त्यसैले उहाँहरूले गरिराख्नु भएको कुरा चाहिँ स्टन्ट भन्ने शब्द त म उहाँहरूको पक्षमा गर्दिनँ, तर के भने निर्णय गर्दाखेरि चाहिँ एकदम सुझबुझपूर्वक गर्नुहोस्, किनभने उहाँहरूलाई जुन मत प्राप्त भएको छ, नेपाली जनताको जुन विश्वास छ उहाँहरूलाई, त्यो विश्वास एकदमै धेरै छ, त्यसमा हाम्रो पनि साथ समर्थन छ। तर हतार पतार निर्णय गर्ने कुरामा उहाँहरूको चाहिँ त्यस्तो कमजोरीहरू चाहिँ नहोस् भन्ने कुरामै हाम्रो छ, उहाँहरूलाई प्रश्न रहन्छ।
अब अहिले नि सर यो सरकार नि रासपाको होइन, बालेन सरकार हो भन्छन्।
हजुर
कतिपयले चाहिँ यो बालेन सरकार पनि होइन, यो सेनाको सरकार, आर्मी शासन हो भनेर पनि भनिरहेको छन् होइन।
हजुर हजुर
आर्मीको त्यो हस्तक्षेपहरू जति निस्किरहेको छ नि, एउटा सामान्य गभर्नेन्सको रूपमा सेना नभएर एउटा सरकार चलाइरहेको एउटा कुनै दल जस्तो अभिव्यक्ति दिँदै हिँडिरहेको छ होइन, विज्ञप्तिहरू निकालिरहेको छ।
हजुर जी हजुर हजुर।
यो सन्दर्भमा तपाईँको धारणा चाहिँ के छ? पार्टीकै धारणा भनिदिनुहोस् न।
अब पार्टीको आधिकारिक धारणा दिनको लागि चाहिँ हाम्रो सचिवालयको बैठक कमिटीमा पनि बस्नुपर्छ होइन। यस विषयमा हाम्रो औपचारिक रूपमा यही विषयलाई लिएर छलफल छैन, तर सरकारको काम कारबाहीहरूप्रति हामी सरसल्लाह चाहिँ गरिरहेको छौँ। तर अब आधिकारिक धारणा नभएकाले यही नै भन्ने छैन। अब हामीलाई चाहिँ प्रतिपक्षमा हामी बसिराख्दाखेरि र लोकतन्त्रलाई बलियो बनाउने कुरामा हाम्रो एउटै मात्रै जोड के हो भने यो जोसुकैको सरकार छ, बालेन प्रधानमन्त्री बालेन र शाहज्यूको लिडरसिपमा भएको अथवा सभापति रवि लामिछानेको उसमा भएको जेसुकै फन्डामेन्टल कुरा होस्, उहाँहरू मिलेर जनताको पक्षमा डेलिभरी दिने कुरा चाहिँ प्राइम हो क्या। हाम्रो कन्सर्न चाहिँ केमा हो भने जसरी जेसुकै कन्सर्न राखेर होस्, सरकारलाई चाहिँ भुइँसँगको मान्छेहरू वास्तविक जनताहरूलाई न कस्तो भने नपन्चाइकन बराबरी हैसियतमा राखेर निर्णयहरू होस्, त्यो कुरा हाम्रो प्राइमेरी भावना। त्यसैले मेरो आज हामीले यो प्रेस मिटमा गरिराख्दाखेरिको हाम्रो एउटै मात्रै वान लाइन, एउटा एक लाइन हाम्रो निर्णय, हाम्रो भनाइ तपाईँहरूसँग के हो भने भुइँ तहको जनताहरूलाई बाइपास नगरिकन नीति निर्माणहरू बनाउनु पर्छ। त्यसमा हामी सधैँ भुइँ मान्छेको पक्षमा उभिन्छौँ, हेप्न पाइँदैन है भन्ने नै हो हाम्रो जति भयो। त्यस कारणले उहाँहरूको पक्षमा हाम्रो रिमार्क्स केही पनि छैन हाललाई होइन। उहाँहरू चाहिँ कसरी बनाउनुहुन्छ उहाँहरूको कुरा हो, तर हामी चाहिँ भुइँको जनताको पक्षमा, तलको जनताको पक्षमा सरकारलाई जवाफदेही बनाउने कुरामा संसदमा कुरा राख्छौँ।
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरूको अध्यक्षले नि सरकार संसद नखोलेर भागेको भागै गर्छ, मै ताला गएर खोलिदिनुपर्छ क्या भन्ने सम्मको अभिव्यक्ति हजुरले पनि सुन्नुभएको होला होइन।
हजुर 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 हजुर।
सरकार भागिराखेको छ प्रतिपक्षबाट, त्यो के कारण हुन सक्छ?
अब त्यो के कारण हुनसक्छ चाहिँ उहाँहरूकै कुरा होला, तर अब हामीलाई चाहिँ उहाँहरूलाई नै तपाईँहरूले एकचोटि प्रश्न सोध्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सोध्नुहोस् भन्न चाहन्छु तपाईँहरूले होइन। अब हाम्रो तर्फबाट हामी चाहिँ आह्वान के गर्न चाहन्छौँ भने पब्लिकको कन्सेन्ट एकदमै धेरै छ होइन। कैयौँ तपाईँहरूलाई जस्तो हामी सचिवालयमा त्यो हाम्रो संसदको श्रम संस्कृतिको सचिवालय सिंहदरबारभित्र दिनै पछि कैयौँ मान्छेहरू चाहिँ उहाँहरू लिएर आउनुहुन्छ क्या, कन्सेन्ट लिएर, पब्लिकको कन्सेन्ट लिएर आउनुहुन्छ। उहाँहरू रिटर्नमा आउनुहुन्छ, अन्त मौखिक भन्दै आउनुहुन्छ। कैयौँ समस्याहरू छ, तीमध्येको धेरै समस्याहरू गम्भीर छन्। त्यो गम्भीर समस्या हामीले पार्लियामेन्टमा उठाउनुपर्छ, तब मात्रै त्यो टेबलिङ त्यो सरकारको नीति नियममा जान्छ। हामीले फेसबुकमा लेखेर, इन्स्टाग्राममा लेखेर अथवा सामाजिक सञ्जालमा लेखेर एक किसिमको माहौल चाहिँ सृजना होला, बन्ला, तर बाँकी कुरा चाहिँ सरकारलाई वास्तविक जवाबदेही बनाउने ठाउँ त त्यो संसद हो, हाउस हो। त्यसैले हाउस चाहिँ जति सक्दो उहाँहरूले बढी जवाबदेही बनाउनको लागि, लोकतन्त्रको भ्यालुलाई बढी बनाउनको लागि उहाँले तुरन्त खोल्नुपर्छ। त्यस कारणले म चाहिँ तपाईँ पत्रकार र मिडिया साथीहरूलाई पनि लोकतन्त्र बनाउने बारेमा जसरी नेपालको लोकतन्त्रलाई बलियो बनाउने कुरामा पत्रकार जगतको राष्ट्रको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका छ यहाँसम्म आउनको लागि। म एउटा कुरा के भुल्दिनँ भने हामीभन्दा अघिल्लो पुस्ताको राजनीतिक कर्मीहरूले को एउटा अथवा राजनीतिक पार्टीहरूको एउटा भूमिका थियो, यहाँसम्म ल्याउनको लागि उहाँले भूमिका खेल्नुभयो। कैयौँ कमजोरीको बावजुद हाम्रो पुस्ता आइपुग्यो अथवा नयाँ राजनीतिक यो धार अथवा नयाँ पोलिटिकल इन्स्टिट्युसन पार्टीहरू आयो। यो सबै के हो भने इभोल्युसनरी प्रक्रियै हो। त्यस कारणले हामी थ्याङ्कफुल बन्नुपर्छ त्यो पुस्ताका लागि। त्यस कारणले नेपालमा पत्रकारहरूले गर्नुको, पत्रकार जगतले गरेको भूमिका लोकतन्त्र ल्याउनको लागि साह्रै ठुलो भूमिका छ। त्यो भूमिकालाई बलियो बनाउनको लागि हजुरहरू जस्तो होइन संवेदनशील ठाउँमा रहेको एउटा जवाबदेही निकायले चाहिँ होइन, एउटा जवाबदेही बनाउनको लागि प्रेसर हाल्न सक्ने निकायले चाहिँ तपाईँहरूले सरकारलाई बारम्बार यो प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। म त्यही नै अपिल पनि गर्न चाहन्छु तपाईँहरूलाई।
हस्।
हस्।
धन्यवाद हजुर।